सुधन गुरुङमाथि छानबिन गर्न समिति गठन, विस्तृत अध्ययन गरी प्रतिवेदन तयार पारिने। हर्क साम्पाङद्वारा प्रधानमन्त्री बालेनको राजिनामा माग, संसद र जनताप्रतिको जिम्मेवारीबाट पन्सिन खोजेको आरोप। आफ्नै पार्टीको मुख्यमन्त्री विरुद्ध वाडाध्यक्ष धरनामा, प्रदेश सरकारले माग सम्बोधन नगरुन्जेल धरना जारी राख्ने चेतावनी। प्रधानमन्त्रीले ताने आफ्नै मातहतमा राष्ट्रिय अनुसन्धान विभाग, अन्य 48 कार्यक्षेत्रमा समेत प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय विस्तार। शहीद मेमोरियल अस्पतालका नर्सहरू आन्दोलनमा, पटक पटक माग गर्दा पनि सरकारले तोके बमोजिमको तलब नपाएको उनीहरूको गुनासो। अब समाचार विस्तार। सरकारले पूर्व गृहमन्त्री सुधन गुरुङमाथि मन्त्रीकाल र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा समिति गठन गरिएको। समितिले सम्बन्धित विषयमा विस्तृत अध्ययन गरी प्रतिवेदन तयार गर्नेछ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको संसदीय कार्यशैलीप्रति गम्भीर आपत्ति जनाउँदै नैतिकताका आधारमा पदबाट राजीनामा दिन माग गरेका छन्। शुक्रबार जारी विज्ञप्तिमा राईले राष्ट्रपति रामचन्द्र पौडेल मार्फत नीति तथा कार्यक्रम प्रस्तुत गराएपछि प्रधानमन्त्री स्वयं संसदबाट बाहिरिएको र पुनः उपस्थित नभएको घटनालाई लोकतान्त्रिक अभ्यासमाथिको अवमूल्यनको रूपमा चित्रण गरेका छन्। त्यसैगरी नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको जवाफ दिन प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्ने संसदीय परम्परा रहेको उल्लेख गर्दै उनले उक्त जिम्मेवारीबाट प्रधानमन्त्री पन्सिएको बताएका छन्। एमालेबाट निर्वाचित वाडाध्यक्ष आफ्नै पार्टीको मुख्यमन्त्री विरुद्ध मुख्यमन्त्री कार्यालयको गेटमा धरनामा बसेका छन्। सल्यानको कालीमाटी गाउँपालिका 7 का वाडा अध्यक्ष मित्रलाल रिजाल मुख्यमन्त्री यमलाल कणेल विरुद्ध कर्णाली प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रवेशद्वारमा धरनामा बसेका हुन्। उनीसहित वाडा सदस्य वीरबहादुर राणा पनि धरनामा बसेका छन्। गाउँमा सडक र टेलिफोनको टावर निर्माण गर्न प्रदेश सरकारले आवश्यक बजेट नदिएको भन्दै उनले धरना सुरु गरेका हुन्। आफ्ना मागहरू प्रदेश सरकारले सम्बोधन नगरेसम्म धरना जारी राख्ने चेतावनी वाडाध्यक्ष रिजालले दिएका छन्। गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग पुनः प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगिएको छ। गत बुधबार बसेको मन्त्री परिषद बैठकले नेपाल सरकार कार्यविभाजन नियमावली 2083 स्वीकृत गर्दै राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत लगेको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले राष्ट्रिय अनुसन्धान विभाग गृह मन्त्रालय मातहतमा राखेको थियो। अहिले यस विभागलाई पुनः प्रधानमन्त्री कार्यालय मातहतमा लगिएको। स्वीकृत नियमावली अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको कार्यक्षेत्र पनि विस्तार भएको छ। अब प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गत 48 निकाय तथा कामका क्षेत्र परेका छन्। प्युठान दाङ सडक खण्डमा भ्यान दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। शुक्रबार प्युठानको माण्डवी गाउँपालिका 1 डाम्रीखोला स्थित देवीस्थान नजिक भ्यान सडकबाट करिब 200 मिटर तल खस्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अन्य घाइतेको उद्धार भइरहेको र दुर्घटनाको विस्तृत विवरण आउन बाँकी नै रहेको प्रहरीले जनाएको छ। काठमाडौँ कलङ्की स्थित शहीद मेमोरियल अस्पतालका स्टाफ नर्सहरूले सरकारले तोकेको 34,000 रुपियाँ तलब कार्यान्वयन गर्न माग गर्दै आन्दोलन गरेका छन्। हाल उनीहरूले 19,000 रुपियाँ मात्र पाउँदै गरेको भन्दै अस्पताल परिसरमा प्रदर्शन जारी राखेका छन्। पटक पटक माग गर्दा पनि कार्यान्वयन नभएपछि आन्दोलन गर्नु परेको नर्सहरूको भनाइ छ। उनीहरूले तत्काल सरकारी निर्णय लागू गर्न अस्पताल व्यवस्थापनसँग सशक्त आग्रह गरेका छन्। त्रिभुवन राजपथको हेटौँडा पथलैया खण्ड स्थित 3 नम्बर पुल नजिकको बस्ती डिभिजन वन कार्यालय बाराले डोजर लगाएर खाली गराएको छ। पर्सा राष्ट्रिय निकुञ्ज र सडक विभागको सहयोगमा गरिएको कारवाहीमा घर टहरा र पसल भत्काइएका छन्। वन कार्यालयले संरक्षित क्षेत्र अतिक्रमण हटाएको बताएको छ भने स्थानीयले बिना सूचना अन्यायपूर्ण रूपमा विस्थापित गरिएको आरोप लगाएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बेजिङ भ्रमणका क्रममा चीन र अमेरिका प्रतिद्वन्द्वी नभई साझेदार बन्नुपर्ने बताएका छन्। राजकीय भोजमा उनले दुवै देशको सम्बन्ध सहयोग र स्थायित्वमा आधारित हुनुपर्नेमा जोड दिए। ट्रम्पको राजकीय भ्रमणले दुई देशबीचको सम्बन्ध सुधार र विश्व शान्ति तथा समृद्धिमा योगदान दिने अपेक्षा गरिएको छ। धरान उपमहानगरपालिकाले सरकारसँग सहयोग मागेपछि भूमिगत रहेका बराह ग्रुप अध्यक्ष शिवकुमार विश्वकर्मा लामिछानेले पनि बचतकर्ताको समस्या समाधान र संस्थागत पुनर्संरचनाका लागि सरकारसँग अपिल गरेका छन्। उनले कानुनी तथा संरचनागत बाधाका कारण अपेक्षित परिणाम दिन नसकेको स्वीकार गर्दै सहयोग र सहकार्यको माग गरेका छन्। सहकारीमा 11 अर्बभन्दा बढी अपचलनको आरोपबीच मुद्दा विचाराधीन छ भने उनले सम्पत्ति लिलामी, कब्जा र अवरोधले समस्या झन जटिल बनेको दावी गरेका छन्। शुक्रबार नेप्से परिसूचक लगभग स्थिर रहेको छ। बिहिबार 2730.17 बिन्दुमा बन्द भएको नेप्से आज 2731.94 बिन्दुमा बन्द भएको छ। यद्यपि कारोबार रकम अघिल्लो दिनको तुलनामा घटेको छ। बिहिबार 3 अर्ब 29 करोड रुपियाँको कारोबार भएकोमा यस दिन 3 अर्ब 9 करोड रुपियाँको कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचकमध्ये 7 समूहको परिसूचक बढेको छ भने बाँकी 6 समूहको परिसूचक घटेको छ।